भिडभाड छ, कस्तो लाग्यो हजुरलाई?
भिडभाड छ, रमाइलो छ। यति बेला गर्मीको मौसममा यो एउटा चाहिँ तपाईँको चिसो आनन्द।
हेलो साथीहरू नमस्ते। आज हामी जाँदैछौँ तालबेसी। हजुर तालबेसी जानको लागि यो भिडियो पुरा हेर्नुहोला, लोकेसनहरू सबै बताउने छु। हामीहरू चाहिँ यो बाटो अनुसार लोकेसन पनि बताइरहेको छु। कोही जान चाहने साथीहरूलाई चाहिँ सहज होस् भनेर चाहिँ भिडियो बनाइएको छ।
होला कि यहाँ पहिला रुख थियो होइन, काट्यो कि यतै हो कि, यतै हो, यतै हो कि, यस्तै ट्याक्कै काटेर यहाँ पानी। यतै हो क्या, नथुक्नु न बिच बाटोमा।
ठ्याक्कै यहाँबाट चाहिँ अलि अगाडि बढ्नुभयो भने चाहिँ हजुरले चाहिँ बेगनासतालको चाहिँ बस स्ट्यान्डहरू भेटाउनुहुन्छ। बस स्ट्यान्ड सिधा उकालो लाग्नु होला। हजुर उकालो सिधा सिधा हुँदै जानु होला।
तर मौसम त आज क्लियर भएको कि दाइ? शान्त हो, त्यही हो त तल हो, त्यही हो।
त्यही हो।
हजुरहरूले चाहिँ यहाँबाट जाँदाखेरि चाहिँ एउटा सिधा सिधै चाहिँ हजुरले यहाँ भन्ज्याङ भन्ने ठाउँ आउँछ। त्यो भन्ज्याङतिर नगएर सिधा सिधा तलतिर पनि जानु होला र त्यहाँ चाहिँ हजुर पन्छ्याउनु भयो भने चाहिँ सबै कुराहरू चाहिँ देखिहाल्नुहुन्छ त्यहाँबाट माथिबाट है त। हजुर यहाँबाट सिधा जानु होला, उकाली ओह्राली भेटिन सक्छ फर्स्टमा एउटा। यहाँबाट गएपछि ठ्याक्कै चाहिँ यहाँ चाहिँ त्यहाँबाट माझीकुना भन्ने ठाउँ छ। माझीकुनादेखि सिधा हजुरहरूले चाहिँ तलतिर जानु होला।
उतापट्टि त्यतै हो, त्यही कता हो, ऊ माथि बाइकहरू राखेको छ नि त्यो साइडतिर हो, त्यही हो सिधा सिधै जानु।
सिँढी सिँढी जस्तो क्षेत्र हो त्यही।
अब हामी पुग्न लागिसकेका छौँ, थोरै बाँकी छ, हेर्दै गर्नुहोस् है। लु यही हो तालबेसी। मान्छेहरूको चाहिँ भिडभाड अलि छ भनौँ होइन दाइ? मान्छेको भिडभाड छ, कस्तो लाग्यो हजुरलाई?
भिडभाड छ, रमाइलो छ। यति बेला गर्मीको मौसममा यो एउटा चाहिँ तपाईँको चिसो आनन्द लिने क्षेत्रलाई हाम्रो यो पोखराको तालबेसी क्षेत्रलाई रमणीय स्थलको रूपमा राखिएको छ।
हजुर एकदम चाहिँ अलि ठुलो पनि छ नुहाउनको लागि, अहिलेको समय अनुसार चाहिँ ठिकै। तर यो चाहिँ जथापि नुहाउँदाखेरि अलिक फोहोर जस्तो मानेको छ, भ्रमले जस्तो देखिएको छ, तर ठिक छ। कट्टु सब झारिदिन्छ, कट्टु सब झारिदिन्छ। पानी लास्ट पर्छ एकदम, पानीमा लास्ट फोहोर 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 छ क्या। अलि माथि हाल न, माथि। निरज दाइ, ओ निरज दाइ, निरज दाइ, चस्मा हरायो, तर हरायो, चस्मा हरायो, चस्मा। ल नुहाएर सकियो, चेक गरियो आज। धेरै दिनपछि आउनु मन थियो, आज आएर चेक गरिसक्यो। ल ट्याक्कै यहाँ नुहाउन आउने भएपछि यहाँ बहिनीको चाहिँ चटपटे पानीपुरी खाइदिनु होला है। पानीपुरी चटपटे चाहिँ पाउँदो रहेछ। हामी खास।
खाजा चाहिँ पाइन्छ भने देखेको थिएन, तर यहाँ पाउँदो रहेछ।
5 रुपियाँको होप्याइदिनु भयो, 5 रुपियाँको होप्याउनु भयो।
है त।
जुत्ता हालेको छैन है।
ल ड्राइभर दाइ, मलाई ल्याउनु भन्ने ड्राइभर दाइ है त। दुईजना मात्र आएको थियो हामी। अब घुमिसक्यो, पानीपुरी चटपटे खाइसक्यो। अब यहाँ नुहाएर पनि सबै सकियो। हामी जान्छौँ अब त्यतातिर हुँदै घरतिर। अब पानी पर्ला पनि जस्तो छ होइन दाइ।